विद्यार्थी भाइबहिनीहरू नमस्कार। सधैँझैँ आजको कक्षामा पनि तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि जलवायु परिवर्तन र यसको प्रभाव शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई पक्कै पनि यो निबन्ध उपयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। जलवायु परिवर्तन वर्तमान विश्वको सबैभन्दा गम्भीर चुनौती मध्येको एक हो। जलवायु परिवर्तन भन्नाले दीर्घकालीन रूपमा पृथ्वीको औसत तापक्रममा आएको परिवर्तनलाई जनाउँछ। यो परिवर्तन प्राकृतिक प्रक्रियाहरूका साथै मानवजनित क्रियाकलापहरूबाट पनि प्रभावित हुन्छ। औद्योगिक क्रान्तिपछिको कार्बन उत्सर्जन, वन विनाश र जीवाश्म इन्धनको प्रयोगले पृथ्वीको तापमान वृद्धिमा योगदान पुर्याएको छ। यसले पर्यावरणीय असन्तुलन सिर्जना गरी मानव जीवन, वन्यजन्तु, जैविक विविधता, कृषि उत्पादन, जलस्रोत र विश्वव्यापी अर्थतन्त्रमा समेत गम्भीर प्रभाव पारिरहेको छ। जलवायु परिवर्तन हुनुका धेरै कारणहरू छन्। तीमध्ये प्रमुख कारण ग्रीन हाउस ग्यासको उत्सर्जन, वन विनाश, औद्योगिकीकरण, रसायनको अत्यधिक प्रयोग र प्रदूषण हुन्। ग्रीन हाउस ग्यासहरू जस्तै carbon dioxide, methane, nitrous oxide र क्लोरोफ्लोरोकार्बन वातावरणमा जम्मा भई ताप समात्ने गर्छन्, जसले पृथ्वीको तापमान वृद्धिमा योगदान गर्छ। साथै वनस्पतिहरू वातावरणमा रहेको कार्बन डाइअक्साइड शोषण गर्ने प्रमुख स्रोत हुन्। तर कृषियोग्य भूमिको विस्तार र सहरीकरणका कारण व्यापक वन विनाश भइरहेको छ। जीवाश्म इन्धनको अत्यधिक प्रयोग, रासायनिक मल तथा कीटनाशकको उपयोग र औद्योगिक फोहोर तथा प्रदूषणले जलवायु परिवर्तनलाई तीव्र बनाइरहेका छन्। जलवायु परिवर्तनका धेरै प्रभावहरू देखिन थालेका छन्। सबैभन्दा प्रत्यक्ष असर पृथ्वीको औसत तापमान वृद्धिमा परेको छ। पछिल्लो केही दशक यता विश्वको तापमान निरन्तर बढिरहेको छ, जसले आर्कटिक र एन्टार्क्टिक क्षेत्रमा रहेका हिमनदीहरू तीव्र रूपमा पग्लाइरहेको छ। यसले गर्दा समुद्री सतह बढ्दै गएको छ, जसले तटीय क्षेत्रका बस्तीहरू डुबानमा पर्ने सम्भावना बढाएको छ। असामान्य मौसमी घटनाहरू जस्तै बाढी, खडेरी, चक्रवात तथा अनियमित वर्षाका घटनाहरूको सङ्ख्या बढ्दो छ। यसको असर कृषि उत्पादनमा पनि परेको छ, जसले खाद्य सुरक्षामा गम्भीर चुनौती उत्पन्न गराएको छ। जलवायु परिवर्तनले मानव स्वास्थ्यमा समेत नकारात्मक असर पुर्याइरहेको छ। अत्यधिक गर्मीका कारण हिट स्ट्रोक, हृदयघात र डिहाइड्रेसनका घटनाहरू बढिरहेका छन्। लामखुट्टे र अन्य कीटाणुहरूको वृद्धिका कारण डेङ्गु, मलेरिया र चिकनगुनिया जस्ता रोगहरू फैलने सम्भावना बढेको छ। जलवायु परिवर्तनका कारण जलस्रोतहरू प्रभावित भएका छन्। हिमालय क्षेत्रका हिउँहरू पग्लँदा नदीको प्रभाव बढिरहेको छ, जसले पानीको अभाव सिर्जना गर्न सक्छ। यसैगरी तापमान वृद्धिका कारण कतिपय जीवजन्तु तथा वनस्पतिहरू वातावरणीय परिवर्तनमा अनुकूलन हुन नसकी विलुप्त हुने अवस्थामा पुगेका छन्। जलवायु परिवर्तनका असरहरू न्यूनीकरणका लागि विभिन्न उपायहरू अपनाउनु आवश्यक छ। नवीकरणीय ऊर्जा प्रवर्धन गरेर कोइला, पेट्रोलियम र प्राकृतिक ग्यासको सट्टा सौर्य ऊर्जा, पवन ऊर्जा, जलविद्युत र बायोग्यास जस्ता स्वच्छ ऊर्जा प्रयोग गर्नुपर्छ। वन संरक्षण तथा वृक्षारोपणलाई प्राथमिकता दिनुपर्छ, किनभने कार्बन डाइअक्साइड उत्सर्जन घटाउने सबभन्दा प्रभावकारी उपाय वनस्पतिहरू नै हुन्। आधुनिक प्रविधिहरू प्रयोग गरी वातावरण मैत्री उत्पादन तथा निर्माण प्रणाली अपनाउनुपर्छ। कृषि प्रणालीलाई पनि सुधार गर्दै जैविक कृषि अपनाउनु आवश्यक छ, जसले माटोको उर्वरा शक्ति जोगाउने तथा जलवायु अनुकूल खेती प्रवर्धन गर्नेछ। जनमानसमा जलवायु परिवर्तनका असरहरूबारे चेतना जगाउनु आवश्यक छ। विद्यालय तथा विश्वविद्यालयहरूमा जलवायु अध्ययनलाई पाठ्यक्रमको रूपमा समावेश गर्नुका साथै विभिन्न सचेतनामूलक अभियानहरू सञ्चालन गर्नुपर्छ। जलवायु परिवर्तन एक विश्वव्यापी समस्या भएकाले यसलाई समाधान गर्न अन्तर्राष्ट्रिय सहकार्य आवश्यक छ। पेरिस सम्झौता जस्ता जलवायु सम्झौताहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। जलवायु परिवर्तन मानव जीवन र प्राकृतिक प्रणालीहरूका लागि ठूलो चुनौती बनेको छ।
यसको असर हालै मात्र होइन, भविष्यका पुस्ताहरूमा झन गहिरो पर्नेछ। यदि हामीले अहिले नै प्रभावकारी कदम नचाले जलवायु परिवर्तनको प्रभाव भयावह हुन सक्छ। त्यसैले व्यक्तिगत, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जलवायु संरक्षणका उपायहरू अपनाउनु अनिवार्य छ।